दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा स्वागत छ। म शङ्कर मोक्तान। नेपाल कम्युनिस्ट पार्टी नेकपाले 15 महिनासम्म आन्तरिक व्यवस्थापनमै अल्मलिनु पर्यो। त्यसो त अहिले पछिल्लो समय बसेको सचिवालय बैठकहरूले पनि 33वटा विभागको कार्य विभाजन गर्दै नेतृत्व टुङ्ग्याएको छ भने प्रदेश इन्चार्ज, जनसङ्गठनका इन्चार्ज र विशेष जिल्ला कमिटी सहितका विभिन्न कमिटीहरूको नेतृत्व चयन गरिसकेको छ। यससँगै अहिले नेकपाले एकता प्रक्रियाका कामहरू पूरा गरेको दावी गरेको छ। के यससँगै अब नेकपा सिद्धान्तमा चल्ने पार्टी बन्न खोजेका हुन् त? कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट हेरौँ।
साउन 27 गते 10 दिन सिंगापुरमा स्वास्थ्य उपचार गरेर फर्कनुभएका प्रधानमन्त्री एवं नेकपा पार्टी अध्यक्ष केपी शर्मा ओली फेरि पनि स्वास्थ्यमा समस्या देखिएपछि बिहिबार सिंगापुर जानुभएको छ। सिंगापुर जानु अघि बसेको सचिवालय बैठकमा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाललाई नेकपाको सचिवालय बैठक बोलाउन सक्ने र पार्टी एकताका बाँकी कामहरू टुङ्गो लगाउन सक्ने पूर्ण कार्यकारी अधिकार प्राप्त भएको छ। नेकपा गठन भएको 15 महिनापछि पार्टीभित्र भएको यस किसिमको यो पहिलो अभ्यास हो।
श्रद्धेय कमरेड प्रचण्डको नेतृत्वमा पार्टीको सचिवालयको बैठकहरू बस्ने, साङ्गठनिक एकीकरणका बाँकी कामहरू बारेमा निर्णय लिने र अन्य आवश्यक पार्टीले निर्णय गर्नुपर्ने विषयहरूमा पनि निर्णय लिने समझदारी भएको छ।
यसअघि पार्टीको सचिवालय बैठक बस्दा होस् या अन्य बैठकमा दुई अध्यक्षले नै अध्यक्षता गर्दै आउनुभएको थियो। हाल भने नेकपाको इतिहासमा पहिलो पटक अर्का अध्यक्ष पुष्पकमल दाहाललाई पूर्ण कार्यकारी अधिकार सुम्पदै अध्यक्ष एवं प्रधानमन्त्री ओली सिंगापुर जानुभएको छ। यो सँगै प्रवास कमिटी, केन्द्रीय निर्वाचन आयोग, ज्येष्ठ नागरिक मञ्च लगायतका पार्टी एकीकरणका बाँकी कामहरू टुङ्गो लगाउने जिम्मा अब पार्टीका अध्यक्ष दाहालको काँधमा परेको छ। पार्टी एकता प्रक्रिया टुङ्गो लाग्न नसक्दा लाखौं कार्यकर्ता बेरोजगार भइरहेको र सरकारका राम्रा कामहरू पनि जनताका माझमा लान नसकिरहेको भन्ने गुनासो पार्टीभित्रबाटै बढिरहेको अवस्थामा अध्यक्ष दाहाललाई एकताका बाँकी कामहरू टुङ्गो लगाउन र बैठक बोलाउन मिल्ने पूर्ण कार्यकारी अधिकार दिइएको छ। यो अभ्यास स्वागतयोग्य भएको नेकपाका नेताहरू बताउँछन्।
प्रधानमन्त्रीज्यूले मिलाउन खोज्नु भएको छ, पार्टीको अध्यक्षले अर्को आफ्नो सहयात्रीलाई पनि मिलाउन कोसिस गर्नुभएको छ, एकदम राम्रो छ यो।
हामीले दुईटा अध्यक्षको अभ्यास गरेका छौँ पार्टीभित्र अहिले। त्यस मानेमा एउटा अध्यक्ष बाहिर गइसके पछाडि स्वतः अर्को अध्यक्षलाई जिम्मेवारी आउने कुरालाई चाहिँ हामीले अन्यथा ढङ्गले लिनु हुँदैन। एउटा अध्यक्ष विदेश भएको बेलामा अर्को अध्यक्ष बैठक बसेर बाँकी एकताको प्रक्रिया टुङ्ग्याउनु कुरा पनि त्यस्तो अस्वाभाविक चाहिँ मेरो लागि चाहिँ लाग्दैन।
अर्को उहाँ थुप्रै खालका आरोह अवरोहहरू र थुप्रै खालका अनि त्यसपछि सङ्घर्ष पार गर्दै आउनुभएको एउटा अनुभवी नेता हुनुभएको हुनाले पनि यो पार्टीभित्र आइरहेको जुन समस्या छ यसलाई समाधान गर्नका लागि उहाँले बुद्धिमत्ता ढङ्गले पहल र प्रयत्न गर्नुहुनेछ र यसलाई एउटा निर्कोलमा निष्कर्षमा पुर्याउनुहुनेछ भन्ने कुरामा मलाई विश्वास छ।
वरिष्ठ नेतादेखि कार्यकर्ताहरूले पार्टी अध्यक्षद्वयलाई बारम्बार पार्टी एकता लम्बाइरहेको आरोप लगाइरहेका बेलामा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली उपचार गराउन सिंगापुर जानुभएको छ। एकता प्रक्रिया लम्बिएको मात्र होइन, जिम्मेवारी बाँडफाँडमा पक्षपात भएको आरोप समेत नेतृत्वमाथि लागिरहेको छ। आरोपका बीच पार्टी एकताका बाँकी कामहरू टुङ्गो लगाउने लगायतमा कार्यकारी अधिकार अर्का अध्यक्ष दाहाललाई दिनु भनेको बुद्धिमत्ताको निर्णय भएको राजनीतिक विश्लेषकको बुझाइ छ।
यो मैले देख्दा परिपक्वतापूर्ण नै छ, किनभने दुईटा अध्यक्ष हुँदाहुँदै पनि यति लामो समयसम्म एकल अध्यक्ष जस्तो प्रधानमन्त्रीले पार्टी र सरकारलाई यहाँसम्म ल्याउनु भएको थियो। अब अहिले उहाँको स्वास्थ्य एकदमै खराब र तारन्तार बाहिर गइरहनु परेको परिप्रेक्ष्यमा यस्तो दिनको लागि नै उहाँहरूले चाहिँ विभागहरूलाई पूर्णता दिने सहमति गर्नुभएको भन्ने मेरो आफ्नो आशंका थियो। यो ठ्याक्कै मिलेको छ, किनभने के प्रचण्डले पदमा सुनिश्चितता नभइकन कुनै एउटा पनि कदम चाल्नुहुन्न, उहाँको विगत यस्तो छ।
दुई अध्यक्ष रहेको नेकपामा एक अध्यक्ष नभएको अवस्थामा अर्का अध्यक्ष दाहाललाई पार्टी एकताका बाँकी कामहरूको टुङ्गो लगाउने लगायतको जिम्मेवारी पहिलो पटक प्राप्त भएको छ। पार्टीभित्र जिम्मेवारी बाँडफाँड लगायतमा चर्को असन्तुष्टि बढेको र वरिष्ठ नेता नेपालले लेखेको फरक मतलाई समेत सम्बोधन हुने गरी मिलाएर लानुपर्ने काम अध्यक्ष दाहालको लागि पक्कै पनि सहज छैन। तर असहजताका बावजुद सहजता खोज्दै पार्टीभित्रका असन्तुष्टिलाई समेट्न सके नेता दाहालले आफ्नो उपस्थितिलाई फेरि एकपटक पार्टीका नेता कार्यकर्ताका माझमा दरिलो पार्न सक्ने मौका हुनेछ। क्यामेरामा केशवराज श्रेष्ठ र निखिल कपालीका साथमा तेजना पण्डित, काठमाडौँ।
पार्टी अध्यक्ष भएको 15 महिनापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टी बैठक सञ्चालन गर्न पाउने भएका छन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमा पनि प्रचण्डले पार्टी बैठक चलाउन सक्ने र एकताको बाँकी काम पूरा गर्ने निर्णय गरेपछि प्रचण्डलाई बैठकको अध्यक्षता गर्ने बाटो खुलेको छ। त्यसो त अहिले पार्टीभित्र नेपाल कम्युनिस्ट नेकपाभित्र वरिष्ठ नेता माधव कुमार नेपालले भने पार्टी विधान अनुसार अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले दुई मध्ये एक पद छाड्नुपर्ने मागसहित नोट अफ डिसेन्ट दर्ता गरेका छन्। यसैले पार्टीभित्र केही असन्तुष्टि रहिरहेको भन्न पनि थालिएको छ। यसै सन्दर्भमा अहिले पार्टीभित्र एकता प्रक्रियालाई र असन्तुष्टिलाई लिएर स्थायी कमिटिका सदस्य, केन्द्रीय सदस्य र अन्य नेताहरूले आफ्नै प्रतिक्रिया दिएका छन्। यसै सम्बन्धमा हाम्रा सहकर्मी तेजना पण्डितले विभिन्न नेताहरूसँग प्रतिक्रिया लिनुभएको छ। अबको पालोमा हेरौँ नेकपाका नेताहरूको भनाइलाई हेरौँ।
पछिल्लो समय बसेको नेकपाको सचिवालय बैठकले विभिन्न 32वटा केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँड, 7वटै प्रदेशमा सह इन्चार्ज तोक्ने काम लगायत 22वटा जनवर्गीय संगठनको इन्चार्ज र सह इन्चार्ज तोक्ने काम, प्रदेश विशेष कमिटी गठन गर्ने काम लगायतमा जिम्मेवारी बाँडफाँड गरेको छ। त्यसका साथै वरिष्ठताको वरीयतामा झलनाथ खनाललाई अगाडि लिएको छ भने वरिष्ठ नेता माधव कुमार नेपाललाई पछाडि गरेको छ। आफ्नो वरीयता घटेसँगै असन्तुष्ट बन्दै आउनुभएका वरिष्ठ नेता माधव कुमार नेपालले मंगलबार सचिवालयमा विभिन्न 7वटा बुँदामा आफ्नो फरक मत समेत दर्ता गराउनु भएको छ। यसै सन्दर्भमा आज हामीले नेकपाका नेता तथा कार्यकर्ताहरूसँग वरिष्ठ नेता माधव कुमार नेपालले राखेको फरक मतलाई कसरी लिइरहनु भएको छ, आगामी दिनमा पार्टीलाई कसरी अगाडि बढाउनु पर्ला लगायतमा कुराकानी गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको 15 महिनापछि आइतबार बसेको सचिवालय बैठकले विभिन्न जनवर्गीय संगठनहरूको इन्चार्ज, सह इन्चार्ज, विशेष प्रदेश कमिटी लगायतमा नामको टुङ्गो लगाएको थियो भने वरीयतामा झलनाथ खनाललाई अगाडि र वरिष्ठ नेता माधव कुमार नेपाललाई पछाडि गरेको थियो। यससँगै असन्तुष्ट बन्दै जानुभएका वरिष्ठ नेता माधव कुमार नेपालले मंगलबार सचिवालयमा आफ्नो फरक मत समेत दर्ता गर्नुभएको छ। यसै सन्दर्भमा उहाँले राखेको फरक मत कस्तो लाग्यो, आगामी दिनमा पार्टीलाई अझ सुदृढ बनाएर कसरी अगाडि बढ्नु पर्ला लगायतका विषयमा पार्टीका केन्द्रीय नेता रामकुमारी झाँक्रीसँग कुराकानी गर्नेछौँ। यो सचिवालय बैठकले जुन जनवर्गीय संगठनहरूको इन्चार्ज तोकिसकेपछि माधव नेपालले चाहिँ सचिवालय सदस्यले नै नोट अफ डिसेन्ट लेख्नुभएको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
माधव कुमारको नोट अफ डिसेन्ट त्यो के अरे जनवर्गीय संगठनको मात्रै होइन, उहाँले चाहिँ पछिल्ला दिनको सचिवालयको बैठकका निर्णयहरूको सन्दर्भमा सायद नोट अफ डिसेन्ट लेख्दै हुनुहुन्छ भन्ने थाहा पाएको, दर्ता पनि गरिसक्नुभयो भन्ने सुनेको छु, तर औपचारिक रूपमा त थाहा छैन। यसमा चाहिँ खास मूलत उहाँले 3 जना उपाध्यक्षको बारेमा सचिवालयमा राख्ने लगायतका केही प्रसङ्गहरू छ भन्ने पनि सुनेको थिएँ। त्यसले गर्दा माधव खनालले ढिलै भए पनि 15 महिना पछाडि, 15 महिना होइन 15 महिना उतापट्टिको 5-6 महिना गरी करिब 20-22 महिना अगाडि यो कुरा गर्नु पर्थ्यो पार्टी एकताको प्रक्रियामा। जब त्यो बालुवाटारमा केही एक दर्जन पुरुष साथीहरूको एउटा फोटो सार्वजनिक गरिएको थियो, जहाँ एकता प्रक्रिया टुङ्ग्यो भनेर सेलिब्रेसन गरिएको थियो, त्यहाँ त्यो फोटोमा त्यो ऱ्याङ्किङमा पनि नपर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो। त्यसले गर्दा ओहो यो त कस्तो एउटा निर्णय प्रक्रियामा एकजना महिला पनि नराखी कसरी त्यस्तो काम भयो भन्ने चाहिँ आम रूपमा महिला समावेशीको पक्षधर जो कोहीले यो कुरा चाहिँ प्रश्न गरेका थिए। तर त्यति बेला यी विषयहरू एकदमै कार्पेट मुनि नै हालियो। माधव कुमारले पनि त्यो कुरा स्वीकार गरेर आउनुभयो। तर यो समय बितेपछि आएर यो नोट अफ डिसेन्ट लेख्नु भएको छ।
अब यसलाई म स्वागतै गर्छु, ठिकै छ भन्छु, तर यो कुरा उहाँले चाहिँ सुरुमा भन्न पर्थ्यो। यदि सुरुमा भनिन्थ्यो भने कसैले पनि मान अपमान हुने अवस्था हुने थिएन। उपाध्यक्षहरूको कामको यथोचित कामको विभाजन हुन्थ्यो, उपमहासचिवहरूको कामको विभाजन हुन्थ्यो, महासचिवको कामको विभाजन हुन्थ्यो, सचिवहरूलाई के गर्ने हुन्थ्यो, त्यसपछि जिम्मेवारी दोहोरो तेहोरो या चोहोरो गर्ने या नगर्ने, एक व्यक्ति एक पद लागू गर्ने के गर्ने भन्ने कुरा सैद्धान्तिक हिसाबले त्यो बेलै टुङ्गाउनु पर्ने विषय थिए। र त्यो बेला एकता चाहिँ राजनीतिक साङ्गठनिक प्रश्नमा र विधिको प्रश्नमा पनि विधिको प्रश्नमा प्रश्नै प्रवेशै नगरी त्यो एकता प्रक्रियाका बारेमा सहमतिमा साइन गर्ने कुरा गरियो, त्यो नै गलत थियो। त्यति बेला हामीले यो कुरा किन भन्न सकेनौँ भने हामीलाई एकता विरोधी भन्लान् भनेर, तर त्यो विधि नै खराब थियो। त्यति बेला उहाँहरूले त्यो एक प्रकारको उहाँहरूलाई लाग्दा त्यो गर्नु हो, अर्को लाग्दा अर्को गर्ने भन्ने कुरा भएन, विधिमै त्रुटि थियो भन्ने कुरा हो मेरो।
जस्तो अहिले चाहिँ पार्टी सबै दलहरू मिलेर राष्ट्रिय सहमतिमा अगाडि बढ्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्दै गर्ने, तर यतापट्टि चाहिँ आफ्नै पार्टीभित्र चाहिँ असहमतिका स्वरहरू चाहिँ बाहिर आउनु, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
प्रधानमन्त्रीको त दायित्व हो नि सबै दलहरूलाई कन्फिडेन्समा ल्याएर सरकार सञ्चालन गर्ने। सरकार त कुनै पार्टी विशेषद्वारा प्रतिनिधित्व गरे पनि साझा हुन्छ, त्यसकारण त्यो प्रधानमन्त्रीको दायित्व हो, उहाँले सर्वदलीय सहमति अथवा एउटा कन्फिडेन्स ल्याएर काम गर्ने कुरा। अब र यो पार्टीभित्र जब सामाजिक न्याय मर्छ, जब विधि स्थापित हुँदैन, पद्धति स्थापित हुँदैन र व्यक्तिको सोच या एक प्रकारको मनोमानीबाट पार्टी चल्छ नि, त्यति बेला पार्टीभित्र त यस्ता प्रश्न उठिहाल्छन्, उठ्नु पर्ने नै हो, उठिरहेछन्।
कसैले जिम्मेवारी नै नपाएको अवस्था, कसैले चाहिँ पाएर पनि राजीनामा दिएको अवस्था, यो किन यस्तो अवस्था सिर्जना होला?
कसैले जिम्मेवारी नपाएको राजीनामा दिने साथीहरूको चाहिँ अब माग अनुसारको जिम्मेवारी भएन भन्ने होला, जिम्मेवारी नपाएकाको त हिसाबै छैन।
होइन, कुनै पाउनु पर्ने व्यक्तिहरू पनि पाउन नसकिरहेको अवस्था होइन।
अब पाउन पर्ने साथीहरूलाई त पार्टीले सम्झेकै छैन। त्यो जति पनि ती साथीहरू छन् तिनीहरूको एउटा क्यालिबर छ नि काम गर्ने, त्यसलाई लिएर पार्टी बनाऊ भन्ने कुरा चाहिँ खासै सोचे जस्तो लागेन। किनभने अहिले सरकार छ सर्वत्र, तल स्थानीय तहमा पनि गाउँपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू, वडा सदस्यहरू, नगरपालिका प्रमुख, उपप्रमुखहरू, वडा अध्यक्ष सदस्यहरू, अनि प्रदेशमा सरकार सांसद, माथि केन्द्रमा सरकार सांसद, यी जम्मै कुराले अब पार्टीले नै सरकारले नै पार्टी चलाउँछ भन्ने खालको सोच जस्तो देखिन्छ। त्यसले गर्दाखेरि एउटा मान्छेलाई दोहोरो तेह्रो चोहोरोसम्मको जिम्मेवारी र धेरै मान्छेहरूलाई जिम्मेवारी विहीन अवस्थामा बनाइएको छ। यो सामाजिक जस्टिस चाहिँ होइन पार्टीमा, र यही कारणले चाहिँ असन्तुष्टिका आवाजहरू देखा परेका हुन्।
जस्तो पार्टी एकताको बेलामा चाहिँ त्यति राम्रो लबिङ गरेको, प्रधानमन्त्री बनाउन नै होइन अहिलेको प्रधानमन्त्रीलाई सहयोग गरेको माधव कुमार नेपाललाई चाहिँ अहिले साइड लगाएको जस्तो देखियो, किन यस्तो अवस्था होला?
अब पार्टीमा त्यत्रो ठुलो पोजिसन भएको व्यक्तिलाई साइड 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 त लगाइँदैन।
तर पनि वरिष्ठताको
उहाँलाई प्रयत्न त भयो, तर मलाई त त्यो सुरुका दिनमा पार्टी एकता गर्दा 9 जनाको सचिवालय बनाएर जे हरकत गरियो नि त्यसकै परिणाम हो यो, त्यसको बाइप्रडक्ट हो यो सबै।
तपाईँलाई चाहिँ एउटा कुरा लाग्छ किन जस्तो वरिष्ठताको वरीयता पनि अहिले आएर यति लामो समयपछि आएर चाहिँ ऱ्याङ्किङमा कम गर्नु होइन र झलनाथ कमरेडलाई चाहिँ अगाडि लानु, त्यसको कारणले पनि यो नोट अफ डिसेन्ट लेख्नुपर्ने अवस्था आयो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यति मात्रै त होइन होला वरिष्ठ नेताले, किनभने मैले फेरि जोड्दैछु कि त्यही एकता घोषणा गर्दाखेरि 9 जनाको सचिवालय बनाएर जेएन कमरेडको वरीयता 4 बनाइएको थियो नि, त्यो नै गलत थियो।
होइन, तर एउटा कारण चाहिँ अहिले यति पछि चाहिँ
नेकपा एमाले भित्र झलनाथ खनाल मात्रै विधानले चिनेको वरिष्ठ नेता हो। उहाँको वरीयतामा जब प्रचण्ड कमरेड 2 हुँदा उहाँ 3 नै हुने हो, किनभने आउटगोइङ अध्यक्षलाई चाहिँ विधानत व्यवस्था गरेर वरिष्ठ नेता बनाउने कुरा नेकपा एमालेको नवौं महाधिवेशनमा भएको व्यवस्था हो। अनि पूर्व प्रधानमन्त्री पार्टीको त्यत्रो लामो कार्यकाल पार्टीको कार्यकारी प्रमुख भएर चलाउनु भएको, महासचिव हुनुभएको माधव कणको हकमा पनि उहाँ वरिष्ठता हो, तर चुनावको कन्टेस्टेन्ट हुनुहुन्थ्यो नि त। त्यसकारण उहाँलाई कन्टेस्टेन्ट भएको कारणले जित्ने पहिलो अध्यक्ष, आउटगोइङ दोस्रो वरिष्ठ नेता, त्यस पछाडि प्रत्याशी चाहिँ तेस्रो वरिष्ठ नेता भनेर हाम्रो पार्टीमा एक हिसाबले त्यो व्यवस्थापन भएको थियो। तर अब यो कुरा पार्टी एकताको सन्दर्भमा जे भाँचियो, जे भत्काइयो, जे तोडमोड गरियो नि, त्यसकै सहउत्पादन हो अहिले जे भइरहेछ। त्यही बेला यो गल्ती गर्न हुने थिएन। माधव कौडले त्यति बेला जेएन कमरेडको वरीयतामा नम्बर 3 बनाउँछु भन्दा स्वीकार नहुने थिएन। त्यति बेला उहाँले स्वीकारेको कारणले नै, त्यही भुलको कारणले आज उहाँलाई अपमानित महसुस हुन गर्नुपर्ने भएको छ। यसो गर्दा त अध्यक्ष कमरेडले त एकका विरुद्ध अर्कोलाई एक हिसाबले प्रयोग गर्नुभयो जस्तो देखियो नि। त्यत्रो नेताहरूले त त्यसो गर्नुहुने थिएन। त्यति बेला त आफ्नो कमरेडको बारेमा संवेदनशील भएर सोच्नु पर्थ्यो।
दर्शकवृन्द, तपाईहरुले भर्खर मात्र देखिसक्नुभयो पार्टीका केन्द्रीय नेता रामकुमारी झाँक्रीको प्रतिक्रिया। यससँगै अब हामीले वरिष्ठ नेता माधव कुमार नेपालले राखेको फरक मत कस्तो लाग्यो लगायतका विषयमा पार्टीका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग कुराकानी गर्नेछौँ।
यो पार्टी हो, पार्टी भनेको विभिन्न दृष्टिकोणहरू, सोचहरू, सन्तुष्टि असन्तुष्टि सबैको एउटा केन्द्रीकृत अभिव्यक्ति हुने थलोको रूपमा हामीले पार्टीलाई बुझेका छौँ। पार्टीको निर्णय मान्दैन कसैले भनेको पनि छैन र पार्टीमा नोट अफ डिसेन्ट लेख्ने, आफ्नो मत राख्ने, आफ्ना सुझावहरू प्रकट गर्ने र पार्टी गरेको निर्णयलाई सबैले दृढतापूर्वक कार्यान्वयन गर्ने पार्टीको परम्परा नै हो। त्यसकारण नोट अफ डिसेन्टलाई धेरै नै सम्मान गर्नुपर्छ र सम्मान गर्नु नै लोकतन्त्रको वास्तवमा सही बिम्बन हुन्छ। सम्मानपूर्वक उहाँले उठाएका अथवा कसरी पनि लेखेका त्यस्ता प्रकारका नोट अफ डिसेन्टहरू, भनाइहरू, दृष्टिकोणलाई पार्टीले अपनत्वको रूपमा लिने गर्छ।
जो अनि प्रधानमन्त्रीले हिजो मात्रै सर्वदलीय बैठक डाकेर होइन सबै दललाई समेटेर लिएर जाने भनेर बताइरहँदाखेरि आफ्नै पार्टीभित्रबाट समस्या देखिन थाल्यो नि त, यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
अनि यो समस्या होइन, किनभने यो मैले अघि पनि भनिसकेँ, कम्युनिस्ट पार्टीमा नोट अफ डिसेन्ट र मत राख्नु, भिन्न मत राख्नु परम्परादेखि नै चल्दै आएको, कम्युनिस्ट पार्टी गठन हुँदादेखि नै निरन्तर चल्दै आएको प्रक्रिया हो। र निर्णय भइसकेपछि कसैले मानेन भनेदेखि चाहिँ बरु त्यो समस्या हुन्छ। विषयवस्तु राख्नु कमिटीमा पार्टीले, विधानले, प्रणालीले तोकेको प्रक्रिया अनुरूप आफ्नो विषय प्रकट गर्नु, राख्नु, त्यसलाई हामीले सहजतापूर्वक लिनुपर्छ।
उहाँले उठाएका कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
उहाँले उठाएका कुरालाई हामी अर्को कमिटीको बैठकमा छलफल गर्छौँ र आवश्यक पऱ्यो भने स्थायी समितिको बैठक राखेर पनि हामी छलफल गर्छौँ र मत राख्नुलाई हामी सम्मान गर्छौँ।
कतैतिर पद नपाएर व्यक्तिहरू होइन निराशा बनिरहेको अवस्था र कतैतिर पद पाएकोहरूले पनि राजीनामा दिएको अवस्था, किन यसरी यस्तो अवस्था सिर्जना भयो होला?
यो यति ठुलो पार्टी, यो ठुलो पार्टीमा पदहरू थोरै छन्, साथीहरू धेरै हुनुहुन्छ। धेरै साथीहरूलाई थोरै पदको व्यवस्थापन गर्नुपर्दा कहीँ न कहीँ समस्या पैदा हुनु स्वाभाविक हो। र जो साथीहरूले आफूले चाहेभन्दा फरक खालको जिम्मेवारी पाउनुभयो वा आफूले चाहेको भन्दा आफूले जहाँ ठान्नुभएको छ अरू चाहिँ अलि जुनियर सोचेका साथीहरूले अलि ठुलो जिम्मेवारी लिनुभयो भने त्यस्तो अवस्थामा यस्ता असन्तुष्टिहरू प्रकट हुने गर्छन्। र अहिले योभन्दा अर्को कुनै पनि विधि छैन। हामीले पार्टी प्रणालीलाई निर्वाचित विधिद्वारा टुङ्गो नलाग्दासम्म सहमतिका आधारमा, विश्वासका आधारमा यस्तै प्रकारका कोही कोही असन्तुष्टि, कोही कोही सन्तुष्टि मूलभूत रूपमा पार्टीलाई यही प्रक्रियाद्वारा चलाउनु नै यति बेलाको हाम्रो आवश्यकता हो।
कता कता चाहिँ पूर्व माओवादीकै तर्फबाट पनि होइन नेताहरू जुन आउनुपर्ने अगाडि जिम्मेवारी पाउनुपर्ने नेताहरू चाहिँ पछि भएको हो कि इन्चार्जै पाउनुपर्ने नेताहरू पनि सह इन्चार्जमा गएको हो कि भनेर पनि आफ्नै नेता कार्यकर्ताहरूले आवाज उठाइरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
यो अलिकति बाध्यात्मक अवस्था हो, त्यो अलिकति भएको हुनसक्छ र छ पनि। कतिपय सिनियर आउनुपर्ने साथीहरू केन्द्रीय समितिमै छुट्नु भएको छ, कतिपय अलि फरक प्रकारको क्षमता भएका केही गर्न सक्ने साथीहरूले कमिटीको आङ्गिकताको नेतृत्व लिने कुरामा छुट्नु भएको छ। हामीले जस्तो पार्टी एकताको जिल्लाको संयन्त्र टुङ्गाउँदाखेरि तत्कालीन एकता घोषणा हुने बेलामा जुन जुन दुईटा पार्टीका अध्यक्ष अथवा इन्चार्ज थिए उनीलाई नै जिम्मेवारी दिने गरी टुङ्गो लगायौँ। त्यो गर्दा अरू कतिपय साथीहरू छुट्नु भएको छ, कतिपय थुप्रै सह इन्चार्ज हुनुहुन्थ्यो जिल्लामा, त्योभन्दा पहिला भएका इन्चार्जहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ जुनियर भएर त्यो विधिमा गएको होइन। हामी उहाँहरू चाहिँ खास गरी यो विधिका कारणले हामीले यसरी अलि टुङ्गाएर जाउँ भन्ने कारणले चाहिँ जिम्मेवारीभन्दा अलिक फरक ठाउँमा पुग्नु भएको छ। त्यसले पनि यस्ता कुराहरू जन्माएको छ।
तर फेरि पनि हामी सबै साथीहरूले काम पाउने गरी असन्तुष्ट भएका साथीहरूलाई पनि समेटेर उहाँहरूलाई जिम्मेवारीहरू थप्दै जाने, प्लस गर्दै जाने प्रक्रियाबाट टुङ्गो लगाउँछौँ।
जस महाधिवेशनसम्म चाहिँ अब जस्तो निर्णय गरे पनि स्वीकार्नलाई तपाईँहरू तयार हुनुहुन्छ?
महाधिवेशनसम्म हामीले यो खास गरी एडकिङ प्रकारले अथवा तदर्थ प्रकारले कमिटी चलाउनु पर्ने बाध्यात्मक स्थिति छ। त्यसैले हामीले दुईटा अध्यक्षको व्यवस्था गऱ्यौँ। दुईटा अध्यक्षको व्यवस्था भनेकै समस्या पर्दाखेरि दुईजना अध्यक्षले निर्णय गर्नको निम्ति र सचिवालयको व्यवस्था पनि दैनिक कार्य सम्पादनमा परेका अप्ठ्यारो फकाउनको निम्ति भनेर हामीले त्यो संरचनाको व्यवस्था गरेका छौँ। र अहिले अर्को कुनै पनि बाटो, विधि र उपाय छैन। त्यो कमिटीबाट निर्णय गर्नुबाहेक अर्को उपाय छैन, मानेर जानुपर्छ।
नोट अफ डिसेन्टको विषयलाई लिएर तपाईँको सुझाव चाहिँ के छ?
नोट अफ डिसेन्ट लेख्नु राम्रो संस्कृति हो। माधव नेपालजी जतिको पार्टीको अध्यक्ष हुनुभएको, त्यसको साथसाथै प्रधानमन्त्री पनि हुनुभएको सिनियर कमरेडले पार्टीलाई अलि विधिसम्मत प्रकारले चलोस् भन्नको निम्ति उहाँले प्रकट गरेका विचारलाई पार्टीले सम्मान गर्छ, त्यही रूपमा मैले बुझेको छु।
जस्तो यस्ता किसिमको असन्तुष्टिले फेरि पार्टीलाई कतातिर होइन, पार्टी एकतालाई चाहिँ असर पर्ला कि नपुर्याउला?
बिल्कुलै असर पुर्याउँदैन, किनभनेदेखि हामी धेरै नै हन्डर ठक्कर र धेरै नै आरोह अवरोहको बिचबाट पार्टी एकता गरेका छौँ। यद्यपि यहाँले भने जस्तै कतिपय दुवै पार्टीका असन्तुष्टिहरू हिजो दुईटा पार्टी एकता हुने बेला सँगै लिएर आएको अवस्था हो, छोडेर आउनु मिल्दैन थियो। तर फेरि पनि हामी आज नेकपा बनेका छौँ। नेकपाले अब देशको पक्षमा, जनताको पक्षमा, पार्टीको पक्षमा के भूमिका निर्वाह गर्नुपर्छ, त्यो भूमिकाको निम्ति अब बहसको आवश्यकता हामी महसुस गरेका छौँ, छलफलको आवश्यकता महसुस गरेका छौँ। एकीकरणका यी सङ्गठनात्मक संरचना निर्माण गर्ने कुराको टुङ्गो लगाइसकेपछि हामी त्यो अध्यायमा प्रवेश गर्छौँ र त्यो अध्यायले पनि धेरै कुरा हल गरेर जान्छ।
पार्टीका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलको भनाइसँगै अब हामीले वरिष्ठ नेता माधव कुमार नेपालले राखेको फरक मत कस्तो लाग्यो, उहाँले राखेका मागहरूलाई पार्टीले कसरी सम्बोधन गरेर अगाडि बढ्नु पर्ला र आगामी दिनमा यस किसिमका असन्तुष्टिहरू बढ्न नदिनको लागि पार्टीले कसरी अगाडि बढाउनु पर्ला भन्ने लगायतका विषयमा पार्टीका नेता महेन्द्र पाण्डेसँग कुराकानी गर्नेछौँ।
पहिले हामी पार्टी एकीकरण गऱ्यौँ, त्योभन्दा त्यो बेलामा माधवजीको पोजिसन चाहिँ तेस्रो नै हो। अध्यक्षपछि वरिष्ठ हाम्रो तत्कालीन विधानअनुसार जेएन खनाल हुनुहुन्थ्यो, त्यसपछि नै माधव हो। अब पछि चाहिँ उहाँहरूको बिचमा के के कुरा भयो, माधवजीको के इन्ट्रेस्ट जाग्यो र झलनाथलाई तलतिर धकेलेर उहाँ त्यहाँ जानुभयो। अब अहिले त्यो कुरो चाहिँ मिस्टेक भयो भन्ने कुरा भएपछि अहिले करेक्सन गर्ने भनेर सचिवालयले करेक्सन गर्यो। अब करेक्सन गरेपछि चाहिँ उहाँले त्यसको रियाक्सनको स्वरूप अरूलाई पनि सचिवालयमा ल्याउनु पर्ने भन्ने एउटातिर उहाँको कुरा भयो। त्यसबाट पनि अब उहाँको कुरो सुनवाई भएन, उहाँ एक्लै हुनुभयो भन्ने आएपछि अनि बुँदागत रूपमा उहाँ यो भयो त्यो भयो भनेर आउनु भएको छ। पोलिटिकल लिडर्सहरूले के गर्नुपर्छ भने एउटा सफा दृष्टिकोण राख्नुपर्छ, योजना हुन्छ र न्याय अन्याय के हो भन्ने कुरा बुझ्नुपर्छ, त्यही अनुसार चाहिँ नि सबै काम गर्नुपर्छ। त्यो चाहिँ कस्तो भने आत्मकेन्द्रित हुने, आफू केन्द्रित भएर गर्नु राम्रो हुँदैन। उहाँले उठाएका कुराहरू जायज होलान् र त्यो जायज त्यतिखेर ठहरिन्थ्यो जुन बेलामा उहाँको अहिलेको जुन पोजिसनमा उहाँ जानुभयो त्यो नजाँदैमा उठाएको भए त्यसलाई एउटा ढङ्गले लिनुहुन्थ्यो। तर प्रतिक्रिया स्वरूप लिएका कुराहरूलाई धेरै ध्यान दिएर के के नभयो भन्नु पर्दैन, त्यो उहाँको मन शान्ति हुन्छ, त्यति हुन्छ।
यसले पार्टीभित्र नकारात्मक असर पार्छ कि पार्दैन?
अब कोही कोही मान्छेहरू अब उहाँको प्रभावमा पर्ने मान्छेहरू होलान्, तर पार्टी भनेको चाहिँ व्यक्तिको प्रभावमा चल्ने होइन, नीति सिद्धान्तमा चल्ने, कार्यक्रममा चल्ने र पोलिटिकल पार्टी भन्दा जहिले पनि त्यसको राजनीतिक सिद्धान्त हुन्छ, त्यसमा चल्ने हो। सैद्धान्तिक आधारमा चल्ने मान्छेहरूलाई यसले खासै असर गर्दैन, तर गुट उपगुट बनाएर त्यसैमा चाहिँ छत्रछायामा नाच्न चाहने मान्छेहरूलाई यसले अलिकति मलजल गर्छ होला। त्यसैले यो पार्टीमा खासै ठुलो यसले के के नहुन्छ भन्ने मलाई लाग्दैन।
तर पनि जस्तो अब राष्ट्रिय सहमतिकै आवश्यकता छ भनेर सर्वदलीय बैठक उतातिर प्रधानमन्त्रीले डाकेर होइन सबै दललाई समेटेर लाने भनेर आवाज उठाइरहेको बेला आफ्नै पार्टीभित्रबाट असहमतिका स्वरहरू निस्किन थाले भने चाहिँ यसले चाहिँ कस्तो सन्देश देला त?
के हुन्छ भने त्यसले पार्टीलाई भन्दा पनि जसले असहमतिका स्वरहरू टाइमको टाइम निकाल्छ नि, त्यसको प्रभाव उसैलाई हुन्छ। हामीले हेरिरहेछौँ
यो सरकार बनेपछि हाम्रै पार्टीका चाहिँ वरिष्ठ नेताहरू कहिले पार्लियामेन्टमा बोल्छन्, कहिले बाहिर स्टेटमेन्ट दिन्छन् र पार्टीलाई कमजोर चाहिँ के अरे नेतृत्व गर्ने अध्यक्षले भन्दा पनि उहाँका वरिपरि बस्ने दाहिने बायाँ बस्नेहरूका चाहिँ अभिव्यक्तिहरू र व्यवहारहरूले यसलाई चाहिँ असर गरेको छ भन्ने हामीले बुझिरहेछौँ। त्यसो भए हुनाले के अरे प्रधानमन्त्रीका पनि केही त्रुटि कमजोरीहरू होलान्, तर त्यो सँगसँगै त्यसलाई करेक्सन गरेर ठिकसँग जानुपर्छ भनेर आफ्नो कुरा भन्नुभन्दा त्यसलाई मलजल गर्ने अनि आफ्नो स्वार्थ पुरा नहुने भइसकेपछि अनि त्यतिखेर चाहिँ प्रतिष्ठामा आँच आयो भनेर कुर्लँदै हिँड्नुको कुनै औचित्य हुँदैन। त्यस कारण पार्टी कसरी बलियो बनाउने, मुलुक कसरी बलियो बनाउने, यो अहिलेको राजनीतिक पद्धतिलाई हामीले कसरी स्थापित गर्ने र बलियो बनाउने भन्नेतिर भन्दा यो अनावश्यक किसिमका चाहिँ विवादहरू उठाएर म चाहिँ के के न हुँ भनेर न कुनै लिडरले भन्दाखेरि ठिक हुन्छ, न कुनै कार्यकर्ताले भन्दा ठिक हुन्छ। त्यसकारण जसले मुलुक हेरेको छ, जसले राजनीतिक यो व्यवस्थालाई हेरेको छ, जसले लोकतन्त्रलाई हेरेको छ, जसले जनताको समृद्धिलाई हेरेको छ र जनताको सुख समृद्धिको पाटोमा उसले कुरा गर्छ, त्यस्तो मान्छेहरूले यी अनेक खालका चाहिँ बखेडाहरूमा त्यति अल्झेर बस्छ भन्ने मलाई लाग्दैन।
तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव के हो भने यो पार्टीमा कहीँ न्याय अन्याय भयो भने ठिक समयमा त्यसमा अड्नुपर्छ। आफूलाई कसैलाई अन्याय गरेर आफूलाई कसैले उचालेको छ भने पनि म त्यो अन्यायपूर्ण उचालिएको ठाउँमा जान्न भन्ने आँट गर्नुपर्छ। अब आफूलाई उचालिँदाखेरिमा खुरुक्क जाने अनि होइन त्यो ठाउँ बेठिक हो, तिम्रो ठाउँ होइन भन्दाखेरिमा चाहिँ उचालिने जस्ता काम कसैले पनि गर्नुहुन्न। उहाँले मात्र होइन, अरूको पनि मैले अभिव्यक्ति हेरिरहेको छु। हामी जस्तो चाहिँ नि एउटा देश समाज बुझेको मान्छेहरूले कसले के के भन्यो भनेर पछि लाग्दैनौँ, त्यसरी नै पछि लाग्नुपर्ने अवस्था पनि छैन। त्यसैले प्रधानमन्त्रीको पछि लाग्ने या अर्को अध्यक्षको पछि लाग्ने या कुनै वरिष्ठ भन्नेको पछि लाग्ने भन्ने हुँदैन। हामी नीतिको, सिद्धान्तको, कार्यक्रमको पछि लाग्ने, मुलुकको पछि लाग्ने, व्यवस्थाको पछि लाग्ने, जनताको पछि लाग्ने, त्यो बाटोमा जानुपर्छ र सबै कार्यकर्ताहरूले त्यही बाटो अङ्गीकार गरेर हिँड्नुपर्छ भन्ने मेरो भनाइ छ।
जस्तो आजदेखि चाहिँ नेपाल भारतको होइन संयुक्त बैठक चल्दैछ, यो बैठकलाई चाहिँ कस्तो किसिमका कुराहरू उठाउनु पर्ला?
होइन, यो कुरा त यस्तो हो, यतिखेर तपाईँको बैठक सुरु हुनलाई एक घन्टा जति बाँकी होला, यतिखेर चाहिँ उठाउनु पर्ला भनेर हामीले भन्नुको के कुरा हुन्छ?
होइन, तर पनि
कुरा त उठाउँछ। मुख्य कुरा के हो भनेदेखि इन्डियासँगका हाम्रा सम्बन्ध भएका कतिपय कुराहरू छन्, कतिपय कुराहरू रिजल्भ भएका छैनन्, रिजल्भ नभएका इस्युजहरू थुप्रै छन्। त्यो इनन्डेसनको हुनसक्छ, त्यो बोर्डरको इस्यु हुनसक्छ, त्यो चाहिँ इपिजीको रिपोर्टको कुरा हुनसक्छ, त्यो महाकालीको कुरा हुनसक्छ, कालापानीको कुरा हुनसक्छ, सुस्ताको कुरा हुनसक्छ, अरू व्यापार व्यवसायको कुराहरू हुनसक्छ, अरू पनि राजनैतिक सांस्कृतिक सम्बन्धहरूका कुराहरू हुन्छन्। यी सबै विषयहरूमा त्यहाँ छलफल हुन जरुरी छ र त्यो छलफल भइकन त्यसको चाहिँ निष्कर्षमा चाहिँ नि एउटा समाधान खोज्ने हुनुपर्छ। र इन्डिया र नेपालको बिचको सम्बन्ध जति सुमधुर भयो दुइटै देशलाई त्यति फाइदा हुन्छ। यो सुमधुर नहुँदाखेरिमा हामीलाई मात्रै होइन, नेपाल जस्तो चाहिँ एउटा मुलुकसँग चाहिँ न्यु खोज्यो भने अन्तर्राष्ट्रिय जगतमा इन्डियाको पनि चाहिँ नि साख गिर्छ। जस्तो चाहिँ नि नेपाललाई तपाईँको जुन बेला चाहिँ नि यो के अरे अब्स्ट्रक्सन गरेर लक गरियो नि, हाम्रो चाहिँ नि आदान प्रदान गर्ने सामानहरू रोकियो, त्यसले गर्दाखेरिमा त्यतिखेर के भयो भने अन्तर्राष्ट्रिय जगतमा भारतलाई चाहिँ नि त्यसले ब्याकफायर गर्यो, त्यसले गर्दा अनकन्डिसनली उहाँले विड्र गर्नु पर्यो। त्यस्ता कतिपय कुराहरू छन्। त्यसरी एउटा मुलुकले हामीलाई जुन व्यवहार गर्यो त्यो पनि बेठिक। उहाँ अब के अरे संसारमा तपाईँको सबसे बडा लोकतन्त्र है भनेर भन्ने मुलुकले चाहिँ नि निशर्त चाहिँ पछि हट्नुपर्ने अवस्था पनि बेठिक हो। त्यसैले सुझबुझका साथ विवेकपूर्ण ढङ्गबाट व्यवहार गर्नुपर्छ र त्यसले मात्रै चाहिँ नि दुईटा देशको सम्बन्धलाई सुदृढ गर्छ र हामी दुइटै सम्मानित हुँदा मात्रै यो सबै कुराहरूको चाहिँ तपाईँको विषयवस्तुलाई बोकेर अन्तर्राष्ट्रिय जगतमा जान सक्छौँ, सँगै हिँड्न सक्छौँ।
पार्टी सिद्धान्त, विधि र पद्धतिबाट बाहिर गएको, पार्टीभित्र गुटगत राजनीति मौलाएको र जिम्मेवारी बाँडफाँडको क्रममा कसैलाई काखा कसैलाई पाखा गरिएको, एक व्यक्ति एक पद हुनुपर्ने, सरकारका कामहरू जनचाहना अनुसार नभएको भन्दै आफ्नो 7 बुँदे असहमति पत्र वरिष्ठ नेता माधव कुमार नेपालले मंगलबार सचिवालयमा दर्ता गराउनु भएको छ। यसै सन्दर्भमा आज हामीले पार्टीका केन्द्रीय नेता जफर रावलसँग उहाँले राखेको फरक मतलाई कसरी लिनुभएको छ भनेर कुराकानी गर्नेछौँ।
यो पार्टीको आन्तरिक विषय हो, पार्टीभित्र यस्ता कुराहरू भइरहन्छन् र जुन उहाँले विधिसम्मत ढङ्गले दर्ता गर्नुभएको छ र पार्टी विधि र नीति अनुसार चल्नुपर्छ, पार्टी विधि नीति अनुसार चलेन र सबैको सही ढङ्गले उहाँहरूको योग्यता, क्षमता र योगदान अनुसारको मूल्याङ्कन हुनुपर्छ भन्ने आधारमा जुन उहाँले दर्ता गर्नुभएको छ, अनि यसका बारेमा मलाई विश्वास छ पार्टीले छलफल गर्छ र एउटा निर्कोलमा पुग्नुपर्छ।
जस्तो सचिवालयकै हिजो बसेको बैठकमा पनि होइन, तपाईँहरूकै पार्टीका प्रवक्ताले चाहिँ के भन्नुभएको छ भने उहाँको विचार राख्नु आफ्नो ठाउँमा छ, तर छलफलको लागि प्रस्ताव नगरेको हुनाले चाहिँ यो कुरा प्रवेशै गरेन भन्ने जस्तो कुराहरू पनि अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
त्यो कुनै पनि विचार वा प्रस्तावलाई अस्वीकार्नुभन्दा पनि त्यसमाथि छलफल गरेर त्यहाँभित्र रहेका कुराका बारेमा त्यसलाई निर्कोलमा पुग्ने कुरा नै त्यो बुद्धिमानी हो। यदि आएका विषयवस्तुहरूलाई त्यो समस्याको रूपमा होस् अथवा कुनै अन्य ढङ्गले होस्, त्यसलाई ठिक ढङ्गले ठिक समयमा सम्बोधन गरेन भनेदेखि त्यसबाट अनि कालान्तरमा अथवा प्रक्रान्तले निम्त्याउने जुन परिणाम हो त्यो त्यति राम्रो हुँदैन। त्यसैले गर्दा समयमा आएका कुराहरू जे जे छन् समस्याहरू र विचारको रूपमा आएका कुराहरूलाई छलफलको माध्यमद्वारा त्यसलाई एउटा निष्कर्षमा पुग्नुपर्छ र त्यसमा जे आइरहेको कुरा छ जुन सातबुते अनि वरिष्ठ नेता पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको आदरणीय नेता कमरेड माधव कुमार नेपालले जुन असहमति राख्नु भएको छ, यो विषयका बारेमा छलफल गरेर पार्टीले छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनुपर्छ।
जस्तो पार्टीका एकजना अध्यक्षज्यू प्रधानमन्त्री चाहिँ आज सिङ्गापुर आफ्नो उपचारको लागि जाँदै हुनुहुन्छ, तर उहाँले पार्टी एकता भएको अवस्थामा पहिलो पटक चाहिँ आफ्नो कार्यकारी होइन अधिकार चाहिँ दिएर जानुभएको छ। उहाँले चाहिँ बैठक बोलाएर यो कुराहरू चाहिँ छलफल, यी विवादका कुराहरू चाहिँ समाधान निस्किन्छ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यही त मैले फेरि पनि भने, हाम्रो पार्टी एकता पश्चात जुन खालको उमङ्ग उत्साह थियो, एक खालको राप र ताप थियो, त्यसलाई नेतृत्वकै कारणले गर्दा, उहाँहरूकै कारणले गर्दा, यो फेरि हाम्रा कारणले गर्दा होइन, जनता कार्यकर्ताका कारणले गर्दा, शुभेच्छुकका कारणले गर्दा होइन, यो भनेको शीर्षस्थ नेतृत्वका कारणले गर्दा एक वर्षभन्दा बेसी त्यो ढिलो भयो, विलम्ब भयो र जुन राप र ताप अनि सेलाउनु हुँदैन थियो त्यो सेलायो, फरक केही छैन।
यो बिचमा चाहिँ
अहिले पनि फेरि एकता प्रक्रियाका कामहरू अगाडि बढेका छन्, टुङ्गिने क्रममा छन् र पार्टी विधिभन्दा बाहिर गएर चल्यो भनेदेखि पार्टी पार्टी रहन सक्दैन, त्यो पार्टी भन्छ। त्यसैले चौतारी बन्नु हुँदैन, पार्टी पार्टी बन्नुपर्छ। पार्टी भनेको विधि, सिद्धान्त, विचार, दर्शनको आधारमा चल्छ। त्यसैले दर्शन अनि नेतृत्व पनि त्यही आधारमा मान्ने हो, कार्यकर्ता पनि त्यही कारणले मान्ने हो। त्यसैले गर्दा त्यो प्रणाली अन्तर्गत हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ र त्योभन्दा दायाँ बायाँ गर्नु पाइँदैन। र जहाँसम्म कमरेड प्रचण्ड यति बेला तपाईँले पूर्ण अधिकार सहितको भन्नुभएको छ, मलाई विश्वास छ उहाँ अहिलेको समकालीन राजनीति नेतृत्वको उहाँ चलायमान नेता हो। उहाँ साँच्चैभन्दा गतिशील नेता भएको कारणले गर्दा र आएका अनि अर्को उहाँ थुप्रै खालका आरोह अवरोहहरू र थुप्रै खालका अनि त्यसपछि सङ्घर्ष पार गर्दै आउनुभएको एउटा अनुभवी नेता हुनुभएको हुनाले पनि यो पार्टीभित्र आइरहेको जुन समस्या छ यसलाई समाधान गर्नका लागि उहाँले बुद्धिमत्ता ढङ्गले पहल र प्रयत्न गर्नुहुनेछ र यसलाई एउटा निर्कोलमा निष्कर्षमा पुर्याउनुहुनेछ भन्ने कुरामा मलाई विश्वास छ। होइन, नेतृत्व कहाँ कहाँ हुनुहुन्छ भन्ने भन्दा पनि अहिलेको दुनियाँमा छलफल गरेर विभिन्न माध्यमहरू छन्। आएका समस्याहरूलाई हामीले त्यसलाई थाती राखेर होइन, हामीले त्यसलाई थन्क्याएर होइन, त्यसलाई अनि त्यसपछि व्यवस्था गरेर होइन, त्यसलाई अनि त्यसपछि हामीले अनि इग्नोर गरेर जाने होइन, हामीले त्यसलाई छलफल गरेर गम्भीरताका साथ अगाडि लानुपर्छ र पार्टी एकमना एकताका साथ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। योभन्दा अरू कुनै पनि अनि सुविधा नेतृत्वलाई छैन।
नेकपामा किन यस्तो अवस्था होला? जहाँ कतै कतै चाहिँ जिम्मेवारी पाएनौँ भनेर चाहिँ होइन, कति जिम्मेवारी पाउनुपर्ने व्यक्तिहरू चाहिँ छुटिरहेको अवस्था, कतै फेरि जिम्मेवारी पाएको व्यक्तिहरूले पनि राजीनामा दिएको अवस्था, किन यस्तो अवस्था आयो होला जिम्मेवारी बाँडफाँडको सम्बन्धमा?
ए होइन, त्यो त उहाँहरूको व्यक्तिगत कुरा हुन, कतिपयले अनि त्यसपछि आफ्नो क्षमताले नसकेको हुनसक्छ, अब त्यतातिर मेरो कमेन्ट केही पनि छैन। तर मैले भनाइ के हो त, 9 जना सचिवालयका आदरणीय नेताहरू आदरणीय नेता हुनुहुन्थ्यो, उहाँले विभागका लागि लुछातानी गर्नुहुन्न, मैले तपाईँकै मिडिया मार्फत भनेको थिएँ। अहिले खैर केही छैन, जे ढङ्गको आएको छ र यसलाई गम्भीरताका साथ अगाडि लिएर पार्टीलाई तलसम्मको जुन एकता प्रक्रिया जुन बाँकी छ त्यसलाई टुङ्ग्याउनका लागि नेतृत्व गम्भीर बन्नुपर्छ, न कि आफ्नो पदको सुरक्षा हुन्छ कि हुँदैन र अनि आफ्नो अनि त्यसपछि मन परेको मान्छेलाई अनि त्यसपछि सुरक्षित गर्न सकिन्छ सकिँदैन भन्ने होइन। समग्र पार्टीलाई बलियो बनाउने उद्देश्यका साथ फराकिलो छातीका साथ अगाडि जानुपर्छ र अनि तब मात्र अनि त्यसपछि पार्टीको, कार्यकर्ताको र देश र जनताको हित हुन्छ। त्योभन्दा दायाँ बायाँ नेतृत्वले खोज्नुभयो भनेदेखि त्यो विडम्बनाभन्दा अरू केही पनि हुन सक्दैन।
एउटा पार्टीभित्र एउटा अर्को पनि गम्भीर आरोप लाग्नुपर्छ कि पार्टी सिद्धान्त र विधिअनुसार नचलेको र गुटगत चाहिँ मौलाउँदै गएर र कसैलाई काखा कसैलाई पाखा गरेर जिम्मेवारी दिएको भनेर पनि, यसलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
अब गुटको परिभाषा चाहिँ के हो भने पार्टीबाट निर्वाचित प्रतिनिधिहरूले सर्वसम्मतबाट भएन भने पनि बहुमत अल्पमतको विधिबाट कुनै पनि निर्णय टुङ्ग्याइन्छ होइन। पार्टीको सर्वोच्च निकाय महाधिवेशन हुन्छ, त्यस पछाडि केन्द्रीय कमिटी हुन्छ, केन्द्रीय कमिटी नचलेको बेलामा सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, यो पार्टीका साङ्गठनिक संरचनाहरू हुन्। र यसमा पार्टीले गरेका निर्णयलाई च्यालेन्ज गर्ने कुरा चाहिँ गुटबन्दी हो, पार्टीको निर्णयलाई पछ्याएर हिँड्ने कुरा चाहिँ पार्टी निर्णय हो। र उहाँले गुटबन्दी भनेर भन्नु भएको छ जस्तो मलाई लाग्दैन। त्यो प्रश्न चाहिँ हामीलाई भन्दा उहाँलाई नै बढी सोधिएला, किनभने
तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ कि नै गुटगतमा लागेर चाहिँ पाउनुपर्ने व्यक्तिले जिम्मेवारी पनि पाउन छुटेको र नपाउने व्यक्तिहरू पनि अगाडि आएको जस्तो लाग्छ कि लाग्दैन?
अब त्यसरी पार्टीभित्रका इमान्दार योग्य कार्यकर्ताहरूलाई कुनै नेतासँग जोडेर हेर्ने हो भने त के के परिणाम आउँछ होइन। अब जिल्ला अध्यक्षहरू उहाँले दिएको सुझाव अनुसारै पुराना जो जो अध्यक्षहरू हुनुहुन्छ उहाँलाई नै अध्यक्ष मान्ने र जो जो अध्यक्ष हुनुहुन्छ सचिव परेको ठाउँमा सचिव उहाँलाई नै मान्ने भन्ने हो। जनसङ्गठनको त्यही नीति बन्यो। त्यसो गर्दाखेरि पुरानो जिल्ला अधिवेशनहरू जनसङ्गठन अधिवेशनहरूले जो जो निर्वाचित भयो उहाँहरू नै आउनुभयो। त्यस पछाडि इन्चार्जहरू छनौट गर्ने कुरा छ। मलाई लाग्छ उहाँले नि आफ्ना भनेर भनेका मान्छेहरू नै अधिकांश ठाउँमा इन्चार्ज भएर आउनु भएको छ। अब जनसङ्गठनको इन्चार्ज तोक्ने सन्दर्भमा 5-6 जनाप्रति उहाँहरूको असहमति रहेको रहेछ होइन। अब आफूले भनेका हरेक मान्छे हुनुपर्छ भन्ने मान्यता राख्ने हो भने कम्युनिस्ट पार्टी चल्न सक्दैन। पार्टी भनेकै आफ्नो व्यक्तिगत स्वार्थ पार्टीको स्वार्थको सामु, समाजको राष्ट्रको स्वार्थको सामु समर्पण गर्छु भनेर शपथ ग्रहण खाइसके पछाडि हामी पार्टीका चाहिँ एउटा चाहिँ कार्यकर्ता हुन्छौँ। त्यो नेता हुने प्रक्रिया त्यहाँबाट सुरु हुन्छ। त्यसो हुँदाखेरि उहाँले जे आरोप लगाउनु भएको छ यो चाहिँ नि अलिकति आग्रहपूर्ण आरोप हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो पार्टीभित्र यस्तो विवाद पनि भइरहेको छ जिम्मेवारी बाँडफाँडकै विषयलाई लिएर सचिवालय सदस्य वरिष्ठ नेता माधव कुमार नेपालले नै फरक मत राखिरहनु भएको अवस्था छ। यस्तो अवस्थामा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष आज सिंगापुर जानुभएको छ। उहाँले जाँदै गर्दाखेरि कार्यकारी अध्यक्षको जिम्मेवारी चाहिँ अहिले पहिलो पार्टी इतिहासमै भन्नाले नेकपा गठन भएको इतिहासमै पहिलो पटक चाहिँ अर्का अध्यक्ष पुष्पकमल दाहाललाई दिएर जानुभएको छ। यो बिचमा चाहिँ उहाँले यी जुन विवादहरू छन् समाधान गरेर लानेमा चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
अब हामीले दुईटा अध्यक्षको अभ्यास गरेका छौँ पार्टीभित्र अहिले। त्यस मानेमा एउटा अध्यक्ष बाहिर गइसके पछाडि स्वतः अर्को अध्यक्षलाई जिम्मेवारी आउने कुरालाई चाहिँ हामीले अन्यथा ढङ्गले लिनु हुँदैन। र जुन अहिले पुष्पकमल दाहाल प्रचण्ड कमरेड अहिले अध्यक्षको हैसियतले पार्टीको कार्यवाहक अध्यक्षको हैसियतले जुन काम गरिरहनु भएको छ, उहाँले बिल्कुलै आएका समस्याहरू असन्तुष्टिहरूलाई सम्झाउने बुझाउने राख्ने कुरा गर्ने गर्नुहोला भन्ने मलाई लाग्दछ। र माधव कमरेडले उठाउनुभएका कतिपय जायज कुराहरूको पार्टीले आत्मसात गर्ला, छलफल गर्ला, भोलिका दिनमा पनि त्यसलाई एजेन्डाको रूपमा प्रस्तुत होला। तर अहिले चाहिँ नि उहाँले उठाउनुभएका विषयवस्तु चाहिँ जायज भन्दा पनि विशेष गरेर उहाँले प्राप्त गर्नुभएको जुन एउटा चाहिँ विशिष्ट नेता को जुन एउटा जिम्मेवारी थियो त्यसबाट चाहिँ झलनाथ खनाल आइसके पछाडि वरिष्ठ नेता नभएको झोक फेरेको जस्तो सबैले अनुभूति गरेका छन् होइन। अब त्यो तहको नेताले त्यसरी झोक फेरेको जस्तो अनुभूति हुने गरेर काम नगरेको भए चाहिँ राम्रो हुन्थ्यो। र उहाँलाई पनि पार्टीको एउटा महत्त्वपूर्ण, किनभने उहाँले कम्युनिस्ट पार्टीमा धेरै ठुलो योगदान दिनुभएको छ र उहाँको योगदानलाई सम्मान गर्दै उहाँलाई पनि त्यही ढङ्गले पार्टीमा चाहिँ नि उचित स्थान दिएर जानुपर्छ भन्ने मान्यता हामी सबै पार्टी कार्यकर्ताहरूको छ।
प्रधानमन्त्री सिंगापुर रहिरहेको बेलामा पनि यहाँ सचिवालय बैठक बस्न सक्ने र अन्य पार्टी एकताका बाँकी कामहरू टुङ्ग्याउन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
त्यो त दुईटा अध्यक्षको बिचमा सल्लाह भएपछि नहुने कुरा भन्ने कुरा सम्भावना छैन। आज यस्तो सूचना प्रविधिको युग छ होइन, भिडियो कन्फरेन्सबाट क्याबिनेट बैठक बस्ने सम्मको निर्णय आज चाहिँ सरकारले चाहिँ गरेको छ। त्यो भनेको आधुनिक सूचना प्रविधिलाई वर्तमान सरकारले कसरी आत्मसात गर्दैछ भन्ने कुराको उदाहरण पनि हो। मलाई लाग्छ दुईटा पार्टीका अध्यक्षको बिचमा सल्लाह भएर चाहिँ सबै कुरा सम्भावना देख्छु म। त्यसो हुँदाखेरि एउटा अध्यक्ष विदेश भएको बेलामा अर्को अध्यक्ष बैठक बसेर बाँकी एकताको प्रक्रिया टुङ्ग्याउनु कुरा पनि त्यस्तो अस्वाभाविक चाहिँ मेरो लागि चाहिँ लाग्दैन।
दर्शकबिन, तपाईँहरूले भर्खर मात्र देखिसक्नुभयो पार्टीका केन्द्रीय नेता महेश बस्नेतसँगको कुराकानी। यसपछि अब हामीले पार्टी एकताले पूर्णता नपाउँदा लामो समयसम्म जिम्मेवारी विहीन भयौँ, छिटोभन्दा छिटो पार्टी एकता गरिदिनु पर्यो भनेर नेकपाका नेता तथा कार्यकर्ताहरूले पार्टी नेतृत्वमाथि चर्को दबाव तथा गुनासो गर्दै आइरहेका थिए। तर यति लामो समयपछि पार्टी एकताले पूर्णता पाउँदै गर्दाखेरि पार्टीभित्रैबाट असन्तुष्टिका स्वरहरू देखिन थालेका छन्।
कतै जिम्मेवारी पाएका व्यक्तिहरूले राजीनामा दिइरहेको अवस्था छ भने कतै जिम्मेवारी पाउनुपर्ने व्यक्तिहरू आफूहरूले जिम्मेवारी पाउन सकेनन् भनेर गुनासो गरिरहेको अवस्था छ। पार्टीभित्र किन यस्तो अवस्था आयो भनेर पार्टीका नेता यज्ञबहादुर बोगटीसँग कुराकानी गर्नेछौँ। पार्टीभित्र जिम्मेवारी बाँडफाँडमा असहमति जनाउँदै हैन पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो फरक मत पनि सचिवालयमा दर्ता गराउनु भएको छ। तपाईहरुले चाहिँ उहाँको फरक मतलाई कसरी लिइरहनु भएको छ?
अब पार्टीभित्र विचार राख्ने स्वतन्त्रता सबैमा रहन्छ। अब नेतृत्वले पनि अब बाहिर बोल्नु हुँदैन। जो पार्टीको साङ्गठनिक पद्धति, विधि र प्रक्रियाभित्र आफ्ना फरक विचारहरू, फरक दृष्टिकोणहरू पार्टीमा राख्ने र छलफल गर्ने, छलफल गरेर जो निष्कर्ष निस्कन्छ त्यो निष्कर्षका मा टेकेर नै पार्टीले अगाडि बढाउनुपर्छ भन्ने कुरा लाग्छ।
उहाँका फरक मतहरूलाई चाहिँ पार्टीभित्र छलफल हुनुपर्छ कि पर्दैन, के लाग्छ?
पर्छ नि। नेताहरूले चाहिँ आफ्ना दृष्टिकोणहरू, विचारहरू पार्टीभित्र राखिसके पछाडि त्यसमा गहन रूपमा छलफल गरेर त्यसको लागि एउटा उचित निष्कर्षमा पुर्याउनुपर्छ भन्ने लाग्छ।
यो जिम्मेवारी बाँडफाँड गर्ने क्रममा हैन कसैले चाहिँ जिम्मेवारी पाएनन् भनेर गुनासो गरिरहेको अवस्था, कसैले चाहिँ पाएको जिम्मेवारी पनि राजीनामा दिएको अवस्था, किन यस्तो अवस्था सिर्जना भयो होला?
अब यसमा त मूलभूत रूपमा अब त्यो स्वयं व्यक्तिहरूले जान्ने कुरा हो। अरू कुरा त अब मलाई आफैलाई के लाग्छ भन्दाखेरि पार्टीले जिम्मेवारी दिइरहँदाखेरि पार्टीको एउटा नीति, विधि र प्रक्रियामा टेकेर नै पार्टीको त्यो जिम्मेवारी बाँडफाँड गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तो भएको खण्डमा कसैको पनि फरक मत र फरक दृष्टिकोण आउँदैन र मतमतान्तर पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारणले पार्टीले जो नीति बनाउँछ, विधि बनाउँछ, त्यो विधिमा टेकेर नै अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली आज सिंगापुर जाँदै हुनुहुन्छ औषधि उपचारको लागि। यस्तो अवस्थामा उहाँले चाहिँ कार्यकारी अध्यक्षको जिम्मेवारी चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई पनि दिनुभएको छ र उहाँले चाहिँ सचिवालय बैठक बोलाउने, पार्टी एकताका बाँकी रहेका कामहरू टुङ्ग्याउने भन्ने पनि सहमति भएको छ। यसरी उहाँले पाएको जिम्मेवारीलाई हैन पूरा गर्दै गर्दाखेरि पार्टीभित्र देखेका असन्तुष्टिहरू चाहिँ कसरी सम्बोधन होलान् जस्तो लाग्छ?
अब यसमा त जुन अब अहिले अब अध्यक्षज्यूले जुन जिम्मेवारी पाउनु भएको छ र यो जिम्मेवारीलाई उहाँले गहन रूपमा पुरा गर्नुहुन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु र पार्टीभित्र छलफलको विधिलाई उहाँले गहन रूपमा अगाडि बढाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र तथापि पार्टीमा जुन दृष्टिकोणहरू अगाडि सारिसके पछाडि त्यसलाई गम्भीरताका साथ कुनै पनि नेतृत्वले, चाहे त्यो हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री किन हुन् र अहिलेको हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड किन हुन्, उहाँहरूले चाहिँ पार्टीको नेतृत्वले र पार्टीले पार्टी पङ्क्तिबाट जुन राखेका विचारहरू छन् त्यो विचारहरूलाई राम्रोसँग मन्थन गर्नुपर्छ र सुनिनुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली आफ्नो उपचारको लागि सिंगापुर जानुभएको छ। उहाँले आफू सिंगापुर जाँदै गर्दाखेरि पार्टीमा कार्यकारी अध्यक्षको जिम्मेवारी चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई सुम्पेर जानुभएको छ। यसै सन्दर्भमा पार्टीभित्र रहेको विवादहरू आगामी दिनमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले कसरी सम्बोधन गरेर अगाडि बढ्नुपर्ला लगायतका विषयमा पार्टीका प्रदेश कमिटी सदस्य गङ्गा चौधरीसँग कुराकानी गर्नेछौँ।
वास्तवमा पार्टीभित्र दुईजना अध्यक्षहरू थिए, त्यो त सबैजनाले जानेकै छन् हैन। अब एकजना नभएको बेलामा कार्यकारिता जो कोही पनि अब घरमा मान्छे अभिभावक छैन भने अर्को अभिभावकत्व के अरे गर्नै पर्ने हुन्छ। जस्तै हामी श्रीमान र श्रीमती हामी एउटा घरको मूली हुन्छौँ। अब श्रीमान नभएको बेलामा त्यही महिलाले नै चलाउनु पर्छ। वास्तवमा यो देश र यो जनतासँग जोडिएको कुरा आउँछ, हाम्रो पार्टीको कुरा आउँछ। जस्तै एक वर्षसम्म तपाईँले क्वेसन जस्तै गर्नुभयो, एक वर्षसम्म पार्टी एकता भइसक्यो, तर यस्तो अझैसम्म त्यो एकता यो किनकि एउटा सानो घरभित्र त हामी परिवार फ्यामिली मिलाउन समय लाग्छ। घर बनाउन जस्तै घर बनाउँदाखेरि पहिले हरेक सामग्रीहरू जुटाउनु पर्ने हुन्छ। त्यस्तै गरी अनि त्यसपछि जग हुन्छ, अनि त्यसरी बिस्तारै बिस्तारै घरहरू निर्माण हुन्छ। हरेक प्रक्रिया मिलाउनलाई समय पक्कै पनि लाग्छ। त्यसकारणले अब लगभग सकिसकेको छ, समायोजनको कुरा सकिसकेको छ, एकताको कुरा अन्तिम चरणमा पुगिसकेको छ भन्दाखेरि अब विभागीय जिम्मेवारी पनि टुङ्गो लागिसकेको अवस्थामा अब सायद समय लाग्दैन। यो सबै अब गुटगट होइन कि हामी पार्टीलाई कसरी क्रियाशीलताको आधारमा र क्षमताको आधारमा पनि अब सबैजनालाई समेटेर लग्यो भनेपछि समावेशिताको हिसाबले जुन संविधानले व्यवस्था गरेको छ त्यही अनुरूप सबै वर्गहरूलाई समेटेर लग्यो भनेपछि अवश्य पनि पार्टी सुदृढ हुन्छ।
जस्तो यही बिचमा चाहिँ जिम्मेवारीहरू बाँडफाँड गर्ने क्रममा कसैलाई काखा कसैलाई पाखा गरिएको होइन, अनि गुटगत राजनीति मौलाएको भनेर सचिवालय सदस्य वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो फरक मत समेत दर्ता गर्नुभएको छ। र कुनै कुनै जिम्मेवारी पाएको व्यक्तिहरूले राजीनामा दिएको अवस्था छ भने कसैले चाहिँ जिम्मेवारी पाएन भनेर गुनासो गरिरहेको पनि अवस्था छ। यस्तो अवस्थामा अब चाहिँ पार्टीलाई व्यवस्थापन गरेर लानुपर्ने जिम्मेवारी चाहिँ एकजना अध्यक्ष पुष्पकमल दाहालको जिम्मेवारीमा पनि आएको छ। तपाईँले चाहिँ कसरी लिनुहुन्छ कि अब यो बिचमा चाहिँ उहाँले चाहिँ यो पार्टीभित्र रहेका हरेक विवादलाई चाहिँ समेटेर अगाडि लगेर बढाएर लगेर जानुला?
अब उहाँले पक्कै पनि सबैलाई मिलाएर लानुहुन्छ। अब सबैजनाको मनभित्र के कस्तो छ त्यो त हामी भन्न सकिँदैन। मेरो मनभित्र के छ तपाईँ भन्न सक्नुहुन्न, तपाईँको मनभित्र के छ त्यो तपाईँले मैले बुझ्न सक्दैन। त्यसकारणले कसको के छ भन्ने कुरा जस्तै अब कुरा पनि उठेको थियो, दोहोरो दोहोरो जिम्मेवारी लिनु हुँदैन, किनकि जिम्मेवारी वहन गर्न पनि गाह्रो हुन्छ। त्यसकारणले एक व्यक्ति एक जिम्मेवारीको साथ अगाडि बढ्यो भने सजिलो हुन्छ।
जस्तो यो बिचमा चाहिँ होइन, अब अध्यक्ष दाहालले चाहिँ अब कसरी मिलाएर लानुला त? बैठकहरू बस्न सक्ने सम्भावना, यी रहेका पार्टीभित्रका गुनासोहरू सम्बोधन गर्न सकिने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब उहाँ पक्कै पनि अब जिम्मेवारी पाउनु भएको छ, पक्कै पनि मिलाएर जानुहुन्छ, सबैलाई मिलाएर लानुहुन्छ। अहिलेसम्म राष्ट्रिय राजनीतिकै कुरा हेर्दाखेरि कहाँदेखि कहाँसम्म यहाँसम्म आखिरमा मिलाएरै यहाँसम्म पुग्नु भएको छ। त्यसकारणले उहाँ सक्नुहुन्छ, जिम्मेवारी पाउनु भएको छ, कार्यवाहक पाउनु भएको छ भनेपछि सायद मिल्छ भन्ने जस्तो लाग्छ।
यो पहिलोचोटि कार्यवाहक पाउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ? थोरै बताइदिनु न।
अब कार्यवाहक पाउँदाखेरि अब यस्तो अवस्था थिएन, तर हामीलाई खुसी लागेको छ।
होइन, यस्तो अवस्था थिएन नि त।
आखिरमा पार्टीलाई मिलाउन खोज्नु भएको छ केपी कमरेडले भन्ने कुरा पनि प्रधानमन्त्रीज्यूले मिलाउन खोज्नु भएको छ। पार्टीको अध्यक्षले अर्को आफ्नो सहयात्रीलाई पनि मिलाउन कोसिस गर्नुभएको छ, एकदम राम्रो छ यो।
अनि वरिष्ठ नेता माधव कुमार नेपालले राखेको फरक मतलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
यो चाहिँ अब मैले भनिसकेँ अघि नै, अब कसले के राख्छ कसले के राख्छ त्यो आफ्नो विचार हुन्छ। अब उहाँलाई चित्त कुनै चिजमा मन परेन होला, उहाँले राख्नुभयो होला, सबैलाई समेटेर लानुपर्छ भन्ने मेरो भनाइ हो।
भन्नाले उहाँको जुन फरक मतकोहरू पनि तपाईँ छलफल आउनुपर्छ भन्नु
आउनुपर्छ, छलफलमा आउनुपर्छ, कसरी हुन्छ सबैलाई मिलाएर लानुपर्छ।
दर्शकवृन्द, तपाईँहरूले भर्खर मात्र देखिसक्नुभयो नेकपाका नेता तथा कार्यकर्ताहरूसँगको कुराकानी। उनीहरूले पार्टी सचिवालय सदस्य एवं वरिष्ठ नेता माधव कुमार नेपालले राखेको मत फरक मतको सन्दर्भमा पार्टीले छलफल गरेर आएका विमतिहरूलाई वार्ता र छलफलको माध्यमबाट समाधान गरेर अघि बढ्नुपर्ने सुझाव दिएका छन्। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।